नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कङ्ग्रेसका नेता माननीय चन्द्र भण्डारी हुनुहुन्छ। उहाँसँग म नेपाली राजनीतिको पछिल्लो समयको केही अन्तरङ्ग कुराकानीहरू गर्नेछु। खास गरेर कङ्ग्रेस एमाले बीचको गठबन्धन, टु पार्टी सिस्टमका कुराहरू चलिरहेका छन्, सरकार सञ्चालनको कुरा, नेपाली कङ्ग्रेस आफै अब कसरी अगाडि बढ्छ, नेपाली कङ्ग्रेसभित्र पनि अब राजनीतिक रूपान्तरणका कुराहरू विभिन्न तहमा पहिलेदेखि भइरहेका छन्। यो सबैको सेरोफेरोमा रहेर पछिल्लो राजनीतिक घटनाक्रमभित्रै केन्द्रित रहेर आज डाक्टर भण्डारीसँग केही अन्तरङ्ग कुराकानी हुनेछ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ? स्वास्थ्य स्थिति कस्तो छ? सुधार कतिको भइरहेछ? के छ पहिला व्यक्तिगत जीवन के छ?
अहिले मेरो केही समय भयो यो अपरेसन गरेको, यो पटकै पटक अपरेसन गर्नुपर्छ। तथापि मैले मेरो हिँड्ने बाटोमा यसलाई चाहिँ नि मैले सीमित गर्दै लिएर गएको छु। पीडा त स्वतः हुन्छ, मान्छे भन्दै पीडा सधैँ अगाडि बढ्ने नै हो। त्यस कारण
दुख्न चाहिँ अझै पनि दुख्छ।
दुख्न भन्दा पनि कक्रक्क बढी हुन्छ के, कक्रक्क जल्यो।
अहिलेसम्म कतिवटा अपरेसन गर्नुभयो शरीरका तपाईँले शरीर जलेपछि?
अहिलेसम्म 7वटा अपरेसन भयो, अझ 5-7वटा गर्नुपर्छ।
अझै 5-7वटा अपरेसन बाँकी छ। तर राजनीतिक जीवन यात्रामा बाधा गर्न खोज्छ तर गर्न सकिहालेको चाहिँ छैन,
मलाई यसले मेरो जो बाटो म हिँडिरहेको छु यसले धेरै बाधा पुर्याउन सकेको छैन।
पुर्याउन सकेको छैन, जित्न सकिराखिया छ अहिलेसम्म।
मेरो योभन्दा अरू सोच केही गरौँ कि भन्ने सोचले बढी कभर गरेको छ। त्यस कारणले यो अलि दुःख नदिने त्यो भन्ने हुँदैन, तर मेरो ध्यान अन्ततिर भएको कारणले हामीले मान्छेले बुझ्नुपर्ने कुरा के छ भने, जे सानो दुख्यो भने पनि, सानो दुःख पाइयो भने पनि त्यसलाई हामीले पेल्न सक्यो भने नि नयाँ बाटो जाँदो रहेछ क्या। स्टेपिङ हकिङ नै हो हामीले हेर्न सक्ने होइन। त्यसै तपाईँको इच्छा शक्ति भयो, तपाईँको सोच भयो, तपाईँको कुनै कुरापट्टि एकाग्रता हुनु भने कुनै पनि पीडाहरूले तपाईँलाई धेरै पछ्याइरहन सक्दैन। त्यस्तो हुँदो रहेछ मान्छेको जीवन।
अब आज राजनीतिक कुराकानी गरौँ है त।
जरुर जरुर।
यसपछि म राजनीतिक कुराकानीको पहिलो प्रश्न तपाईँलाई सोध्छु। कङ्ग्रेस र एमालेको सन्दर्भमा पछिल्लो जुन समीकरण बन्यो, सरकार बन्यो, अहिले राजनीतिक कोर्स एउटा अर्को फरक ढङ्गबाट अगाडि बढिरहेको छ। डाक्टर चन्द्र भण्डारीको कुरा गर्दाखेरि चाहिँ केपी ओली नेतृत्वको सरकारमा तपाईँ पनि मन्त्री बन्ने कुरा थियो, चर्चा सुनिएको थियो, हल्ला सुनिएको थियो, मन्त्री बन्नु भएन छ, किन बन्नु भएन? पाउनु भएन कि, दिएनन् कि, माग्नु भएन कि, भागभन्डामा परेन कि, तपाईँ सरकारमा किन हटाउनु भएन?
म एक त नेपाली काङ्ग्रेसभित्र धेरै ग्रुपिजमका चिराहरू परे, पहिलो कुरा। दोस्रो कुरा, मेरो राजनीतिक जीवनमा मैले धेरै लामो आन्दोलन गरेको छु नेपालको परिवर्तनका निम्ति, व्यवस्थापनका निम्ति, मुलुकको विकासका निम्ति। र अहिलेसम्म म धेरै कुरा माग्न नेताहरूका घरमा गएर मलाई यो गराइदिनुहोस् न मैले भनेको पनि छैन। म विगतको संसदको टिकटमा लिन पनि म घरमा गएको होइन, शेरबहादुर पार्टी सभापतिले मेरो गुल्मी नै पठाइदिनु भएको। तेस्रो कुरा, अर्को कुरा चाहिँ नि मलाई अहिलेको सरकारमा गएर सबै कुरा गर्न सकिन्छ भन्ने पनि थिएन र पार्टीभित्रको अत्यन्त सङ्कुचित गुटबन्दी र भागबन्डामा म नअटाएको पनि हो।
तपाईँले माग्नु भएन मलाई मन्त्री दिनुहोस् यो पटक म केही गर्न चाहन्छु?
मेरो लामो कुरा भयो पार्टी सभापतिसित, तर मलाई बनाउनुहोस् भन्न मैले भन्न सकेँ भनिनँ, किनभने उहाँहरूले नेता भएपछि उहाँहरूले बुझ्ने हो कसलाई कुन बेला।
तपाईँले मलाई मन्त्री बनाउनुहोस् भन्नु भएन?
मैले कसैलाई पनि भनिनँ,
पार्टी सभापतिले अथवा अरू नेताहरूले तपाईँ मन्त्री बन्नुहोस् भनेर भनेनन्?
मलाई कोही भन्न पनि आएन, म कोही भन्न पनि गइनँ, किनभने नेतृत्वले समयअनुसार आवश्यकता अनुसार कसलाई बनाउनु पर्छ भन्ने बुझ्नु पर्थ्यो भन्ने हो। त्यसकारण मैले यो एकदम गजब कुरा तपाईँलाई आज मैले राख्छु। नेपालको पार्लियामेन्ट, कङ्ग्रेसको पार्लियामेन्टमा मैले यो कुरा उठाएको छु। आदरणीय शेरबहादुरजी तपाईँ र म लामो समयसँग म तपाईँसित सँगै हिँडेको मान्छे हुँ विद्यार्थी जीवनमा। 2040 सालको सुरजपुरा काण्डको ओठ काटिँदा, तपाईँको काटिँदा म रगत थम्ने मान्छे हुँ। तर तपाईँभन्दा अगाडिका नेताहरूले तपाईँलाई नल्याएर तपाईँको भन्दा जुनियर मान्छेहरूलाई ल्याइदिएको भए आज तपाईँ यो कुर्सीमा नेता बन्न सक्नुहुन्थ्यो? मैले एउटा प्रश्न उठाएको छु। दोस्रो,
शेरबहादुर देउवालाई नै
समिति मिटिङमा दोस्रो, अहिले नेपाली राजनीतिकमा उदयमान नेपाली काङ्ग्रेसका नेताहरू जो हुनुहुन्छ, म नेपालको राजनीतिमा विद्यार्थी राजनीति गर्दा त्यति बेलाको नेता हुँदा मैले थोरै पनि कलमको निब घुमाइदिएको भए उहाँहरू यहाँ आउन सक्नुहुन्थ्यो? तसर्थ राजनीति भनेको विवेक हो, संवाद हो, प्रतिशोध होइन, अपमान होइन भनेर यति दुईटा कुरा मैले नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकमा म उठाएको छु। यति हो मैले उठाएको।
तपाईँले भनेको कुरा एउटा मैले दोहोऱ्याउन चाहेँ कि कुन 40 सालको कुन आन्दोलनमा उहाँको ओठ काटिँदा रगत थापे भन्नुभयो तपाईँले?
सुरजपुरा काण्डमा गिरिजाबाबु, सुशील कोइराला, रामचन्द्रजी, शैलजाजी हामी गएका थियौँ जहाँ सुरजपुरा, रूपन्देहीको सुरजपुरामा। त्यति बेला धेरै मान्छेहरू काटिएका थिए। त्यो बेलामा टाढाबाट मान्छेहरू आइरहेका थिए। त्यहाँ एउटा पटुवा निकालेको बिटाहरू पाइँदो रहेछ। मैले त्यसलाई बोकेर मैले छतमा राख्दा शेरबहादुरजीले मलाई के भन्नुभयो भने, कस्तो उग्र मान्छे, कम्युनिस्ट बन्ने मान्छे काङ्ग्रेस भएछ भनेर मलाई भन्नुभयो। मैले त्यति बेला शेरबहादुरजीलाई भने, शेरबहादुरजी काठमाडौँ र यो फरक छ होइन, यसको पनि उपयोग हुनसक्छ भनेर मैले त्यति बेला यो जवाब फर्काएको थिएँ। त्यति बेला यादवनाथ आलोकहरू, रामचन्द्र चौधरीहरू मारिनु भएको थियो 40 सालमा। जो घटनामा पारीबाट आएको ढुङ्गाले पहिलो यहाँ शेरबहादुरजीको ओठ काटिएको थियो। त्यो अहिले जे दाग छ नि उहाँलाई त्यति बेला लागेको र उहाँको रगत छेपेको म आफैले
रगत थाम्ने मान्छे तपाईँ हुनुहुन्थ्यो है, मतलब त्यहाँ सहयात्रा त्यसरी अगाडि बढेको।
तपाईँ यो कुरा मैले केन्द्रीय समिति हो होइन, उहाँको म सबैभन्दा धेरै प्रिय भाइ पनि हुँ, धेरै विद्यार्थी
फेरि मन्त्री बनाउनु भएनछ। तपाईँ शेरबहादुर देउवाको गुटमा हुनुहुन्न त्यसकारण हो अहिले मैले सिधा सोधेँ,
म अहिले शेरबहादुरजी मेरो नेता हो, मेरो दाई पनि हो, फेरि यो पनि छ नि, तर शेरबहादुरजीको म होइन।
तपाईँ कसको हो?
म शेरबहादुरजीको मेरो दाई पनि हो, मेरो पार्टी सभापति पनि हो, तर शेरबहादुरजीको दृष्टिकोणमा म होइन।
तपाईँ कसको गुटमा हुनुहुन्छ अहिले?
म नेपालीको।
शेखर कोइराला पक्ष हो कि अब गगन थापा, प्रदीप पौडेल, बद्री पाण्डे भन्ने त सबै मान्छेहरू तपाईँहरूसँग थिए पहिला, 18-20 जना जो युवाहरूको त्यसको कोअर्डिनेसन नेतृत्व तपाईँले गर्नुहुन्थ्यो। आज बुझौँ न, डाक्टर चन्द्र भण्डारी चाहिँ कुन गुटमा, कुन पक्षतिर कता हुनुहुन्छ तपाईँ?
मैले बिचमा हामी शेखर डाक्टर साहबलाई पनि नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवार हामीले बनाएका हौँ है। नेपालको राजनीतिको कोर्स चेन्ज गर्नुपर्छ भन्ने म हो, तर विगतको नेतृत्वले गरेको काम क्रियाकलापहरूलाई, उहाँहरूको त्याग तपस्यालाई अपमान गरेको होइन कि अब समयअनुसार परिवर्तन हुनुपर्छ भन्ने कुरा हो मेरो। तर अहिले पनि म तपाईँलाई यहाँबाट भन्न चाहन्छु, चाहे गगन हुन्, अहिले पनि मैले हक राख्छु गगनहरूलाई सानोदेखि हरेक अप्ठ्यारो परिस्थितिदेखि लिएर वा चितवनमा प्रदीपजी गगनजीलाई राखेर प्रदीपजीलाई नेविसङ्घको अध्यक्ष बनाउने कुरादेखि लिएर होस्, विश्वहरू, गुरुजीहरू, जति व्यक्तिहरू छन्, यो कोर्सभन्दा बाहिरको शङ्करजी भण्डारीहरू पनि हुनुहुन्छ, साथीहरू छन्, किशोर राठौरहरू हुनुहुन्छ। यसमा चाहिँ नि अहिले पनि मेरो उत्तिकै सम्बन्ध छ। अहिले पनि म परिवर्तनकारी बाटोमा छु। म फेरि अरू जस्तो होइन कि मैले पाएँ हुने, मैले नपाएँ हुने होइन। किनभने नेपाल संसारको सबैभन्दा राम्रो देश, जनता सबैभन्दा असल जनता, मेहनती जनता। यो देशमा युवा युवतीहरू बस्न नसक्ने भएर देश छोड्दैछन्। त्यसकारण म हरेक कुराको द्वन्द्वमा आउन होइन, म संयोजनको भूमिका पनि खेल्नुपर्छ, आवश्यक पर्दा नेतृत्व पनि गर्नुपर्छ भन्ने हो। हाम्रो पुरानो समूह अहिले पनि छ। मैले त्यो
तपाईँले अघि एउटा वाक्य प्रयोग गर्नुभयो कि म शेरबहादुर देउवाजीकोमा गएँ, हामीले कुरा पनि गऱ्यौँ भन्नुभयो। त्यो सँगसँगै तपाईँले एउटा वाक्य बोल्नुभयो कि मैले मन्त्री दिनुहोस् पनि भनिनँ, उहाँले दिने कुरा पनि गर्नु भएन, तर मलाई पनि लाग्छ कि यो सरकारमा गएर केही गर्न सकिन्छ भन्ने नलागेको पनि हो भन्नुभयो नि तपाईँले। तपाईँलाई त्यस्तो किन लाग्यो? ओली नेतृत्वको सरकारमा गएर खासै मन्त्री भएर पनि केही गर्न सकिँदैन भन्ने किन लाग्यो?
होइन, कस्तो भने ओलीसित काम गर्न पाउनु त्यो अवसर पनि हो, यसरी पनि हेर्नुपर्छ। किनभने ओलीजी अरू जस्तो होइन, उहाँ रातभरि काम पनि गर्नुहुन्छ, मेहनत पनि गर्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ, ज्ञान पनि छ। तर ओलीजी एकदम डिक्टेट हुनुहुन्छ। मैले तपाईँलाई एकदम डिक्टेट, यो गर्नै पर्छ भन्ने उहाँमा छ। तर हामी र ओलीजीको बिचमा त्यसको अभ्यास भएको छैन, अभ्यास भएको छैन। त्यसले बिचमा यदि द्वन्द्व भयो भने पनि नराम्रो हुन्छ, किनभने जुन कोष मुलुकले लियो
तपाईँलाई द्वन्द्व हुन्छ भन्ने मनमा कतै न कतै अलिकति शङ्का, डर अथवा सँगै भइएला, प्रधानमन्त्रीसँग द्वन्द्व होला अथवा कङ्ग्रेस एमालेको द्वन्द्व होला, यसको चपेटामा म मन्त्री भएँ भने नि म पनि पर्छु भन्ने लागेको हो?
होइन, त्यो एउटा त्यो पनि हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने, हुन त मलाई मेरो आफ्नो दृष्टिकोण छ, त मन्त्री बने के गर्छस्, त प्रधानमन्त्री बने के गर्छस् भन्ने हुन्छ नि। हरेक कुराको जवाफ छ मसित, के गर्नुपर्छ, मुलुकलाई लैजानुपर्छ भन्ने हो। तर म अहिले शेरबहादुरजीले पनि जाउ नभन्ने, जसलाई हामीले डाक्टर शेखरहरूलाई हामीले बनाएको थियौँ, उनीहरूले पनि जाउ नभनिसकेपछि त्यो एउटा मन्त्री हुनका निम्ति धेरै दौड्नुपर्ने आवश्यकता पनि मैले देखिनँ। किनभने म अझै वेट गर्नुपर्ने हुन्छ, मेरो म बाँचेको कुनै कामका निम्ति होला भन्ने पनि मलाई अदृश्य केही न केही आउँछ कि तिमी यो द्वन्द्वमा नफस, कसैले भोलि निकास दिन पर्ला, मुलुक बनाउन पर्ला भन्ने पनि होला जस्तो मलाई लाग्छ कता कता।
अब खैर, तपाईँ भोलिको दिनमा मन्त्री हुनुभयो भने, प्रधानमन्त्री हुनुभयो भने के गर्नु होला भन्ने प्रश्न त म कार्यक्रमको अन्तिम अन्तिमतिर पक्कै पनि त्यो सोधौँला तपाईँलाई। तर तपाईँको यो अघि यसकारण पनि मन्त्री नभएको ठिकै छ भन्ने त्यही बिन्दुबाट म अब अगाडिका प्रश्न अगाडि बढाउँछु कि, र यो मुख्य प्रश्न पनि हो। नेपाली कङ्ग्रेसको एउटा तपाईँ एउटा जुझारु नेता पनि हुनुहुन्छ, मान्य सांसद हुनुहुन्छ। एउटा मूल प्रश्न चाहिँ आम जनमानसमा अहिले उठेको छ, कङ्ग्रेस एमाले बीच गठबन्धन भयो, सरकार अगाडि बढ्यो, एउटा प्रश्न के उठ्छ भने पटक पटक टुटेको फुटेको, धोका दिएको, धोका खाएको, यो सबै काङ्ग्रेस एमाले माओवादीले भोगिसकेको अवस्थामा अहिलेको अन्डरस्ट्यान्डिङ 2 वर्ष केपी ओली र त्यस पछाडिको समय शेरबहादुर देउवालेको नेतृत्वमा सरकार चलाउने भनेर जुन लिखित 7 बुँदे सहमति नै भयो नि, यो कुरामा चाहिँ केपी ओलीबाट अथवा एमालेबाट धोका हुन सक्दैन भन्ने कुरामा समग्र नेपाली कङ्ग्रेस चाहिँ आफै विश्वस्त छ या छैन अहिले?
कस्तो राम्रो प्रश्न जगदीशजी। कस्तो हुन्छ भन्नुहुन्छ भने म कङ्ग्रेस र माओवादी समाजवादी मिलेर हामी चुनावमा गयौँ, हामी एउटै पार्टी हौँ भनेर भोट पनि माग्यौँ नि हामीले। हामी गएर सरकार चलाउँछौँ, भ्रष्टाचार निर्मूलन गर्छौँ, मुलुक बनाउँछौँ, रोजगारी दिन्छौँ, हामी सबै भन्यौँ नि। जनतासित अनुमोदन भएपछि जुन फुट्यो नि, यो जनतालाई धोका दिएको भयो, यो गलत भयो। अब त्यो गलत काम त भइसक्यो भने अब यो पनि नटिकिसकेपछि युवा बस्दैनन्, भ्रष्टाचार बढेको बढै छ, होइन? आशा कसैले जगाउन सक्दैन। न्यारेटिभ के छ भन्नुहुन्छ भने अब केही पनि हुँदैन भन्ने न्यारेटिभ छ। मुलुक त अराजकतातिर जान थाल्यो नि। सरकार कसैको पनि 5 वर्ष टिक्दैन, आज चेन्ज गरेको छ, भोलि चेन्ज गरेको छ। कोही पनि त्यो राष्ट्रको नायक बन्न चाहन्न, पावरको मात्रै कुरा गर्छ भनिसकेपछि अब मुलुक कि त डुब्न पर्यो, मुलुक कि त मानव रहित हुन पर्यो, अब मानव नभएको चिज हुनु पर्यो, होइन भने केही त अब मिलेर गर्न पर्यो भन्ने कुरा यो आयो। यसलाई पनि हामीले नेगेटिभ रूपले लिन हुँदैन।
होइन, मेरो प्रश्न चाहिँ 83को 2 वर्षपछि केपी ओलीले सहज रूपमा शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण, प्रधानमन्त्री हस्तान्तरण गर्नुहोला भन्ने कुराहरूमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
मैले भन्छु मलाई कस्तो छ भन्नुहुन्छ भने विगतका पनि धेरै घटनाहरू भए, घटनाहरूको यो आधारलाई हेर्दा हेर्दै यहाँ आउँदाखेरि मलाई लाग्छ केपी ओलीले सत्ता हस्तान्तरण गर्नुहुन्न भन्ने कुरा केपी ओलीलाई मैले आफैले स्टडी गर्दा, विगतलाई हेर्दा, म समयसँगै उहाँसित धेरै कुरामा छलफलमा सहभागी भएको कारणले गर्दा केपी ओलीले गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। किनभने
भनेको उहाँले सहज रूपमा 2 वर्षपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्नुहुन्छ,
सहज गर्नुहुन्छ।
विश्वस्त हुनुहुन्छ तपाईँ?
मेरा विभिन्न तर्क अब त्यो त
तपाईँको तर्क, जस्तो म तपाईँलाई पृष्ठभूमि भन्छु, शेरबहादुर देउबा, केपी ओली अथवा प्रचण्ड अथवा तपाईँको पहिलाको सभापति सुशील कोइरालासम्म पनि राजनीतिमा एकले अर्कालाई धोका नदिएको रेकर्ड छैन, इमान्दारिता देखाएको रेकर्ड छैन। राजनीति हो, सत्ता हो, प्रधानमन्त्रीको कुर्सी पनि हो। मैले यति पृष्ठभूमि राखेपछि फेरि त्यो प्रश्न दोहोऱ्याएर सोधेँ कि सहज रूपमा केपी ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री पद हस्तान्तरण 2 वर्षपछि गर्नुहुन्छ भन्ने कुरामा तपाईँका तर्क के के छन्?
त्यो
1, 2, 3।
एक सुशील कोइराला र केपी ओलीको बिचमा हामीले एग्रिमेन्ट गरेका थियौँ। त्यो बेलामा सुशील कोइराला राष्ट्रपति बन्ने, केपी ओलीजी प्रधानमन्त्री बन्ने हामीले त्यति बेला गरेका थियौँ। त्यो सफल हुन सकेन। पराजित हुने संविधान निर्माण गरेको प्रधानमन्त्री सुशील कोइराला, गृहस्थीविहीन सुशील कोइराला, परिवारविहीन सुशील कोइराला, सम्पत्तिविहीन सुशील कोइरालालाई सबैले महत्वाकांक्षा जगाइदिए र उठाए र केपी ओलीसित उहाँ हात पराजित हुनुभयो। जो देशको सर्वसम्मत राष्ट्रपति हुँदै थियो, जसको नाममा नेपालको संविधान दिवस मनाइदिँदै थियो, जसले कारणले एउटा कोठाभित्र मृत अवस्थामा सुशील कोइराला देख्नुभयो। यो अनुभव पनि हामीले हेरेका छौँ। त्यसै त्यो घटनाबाट केपी ओलीजी हामीसित विक्षिप्त पनि हुनुभएको थियो। तर एउटा परिवेशले अब यसलाई करेक्सन पनि गरौँ, माओवादी र हाम्रो पनि जनतासित गए पनि हाम्रो पनि मिलेन, किनभने प्रचण्डजी बहकिनु भयो, वामपन्थी एलायन्सको नाममा बहकिनु भयो प्रचण्डजी, जुन सदनमा चाहिँ नि म यो कुरामा बहकिएँ भनेर भन्नुभएको छ भनेपछि अब कुनै पनि सरकार नटिक्ने भइसकेपछि सरकारलाई राष्ट्रलाई अनाथ त बनाउनु भएन नि, करप्सन बढेको छ, युवा कोही बस्न चाहन्नन् भनेर यो एलायन्स बनेको हो। र केपी ओलीको पनि उमेरको र उहाँको पनि किडनी ट्रान्सप्लान्ट भएको शरीर हो। भले उहाँ जति चतुर देखिनुहुन्छ, जति अध्ययन गर्नुहुन्छ, जति लगनशील हुनुहुन्छ, तर पनि शरीरमा त कुनै कुरा डिफेक्ट त छ नि त। त्यस कारणले अबको राजनीतिमा हिजोका दिनमा जुन कटुता थिए त्यो केपी ओलीबाट रिपिट हुँदैन भन्ने कुरामा म विश्वस्त छु। परिणामले देखाउला। अब
ओलीबाट हुँदैन, केपी ओलीबाट कम्तीमा हुँदैन।
मलाई त्यो विश्वास
यदि यो अन्डरस्ट्यान्डिङ इमान्दारिताका साथ पालना गरियो भने 64सम्म कङ्ग्रेस एमालेको यो अलायन्स सरकार सञ्चालनको हिसाबले जान्छ।
छ। यो कुरा मैले प्रश्न नेपाली कङ्ग्रेसको पार्टी सभापतिसित पनि गरेको छु, यो एलायन्स जाने र नजाने, किनभने तपाईँले मन्त्रीमण्डल बनाउँदाखेरि द्वन्द्व नल्याउने गरी हामीले प्रचण्ड जस्तो साथी व्यक्तिसित पनि त हामीले सत्ता हस्तान्तरण त गर्न सकेनौँ नि शेरबहादुरजीलाई, द्वन्द्व भयो नि।
के गर्नुभएको छ?
तर त्योभन्दा जटिल त केपी ओलीजी हुनुहुन्छ नि। त्यसकारण मन्त्रीहरू बनाउँदा उहाँलाई पनि क्लिक गर्न सक्ने व्यक्तिहरू हुनुपर्छ है भन्ने कुरा मैले राखेको थिएँ।
अब एउटा कुरा नि डाक्टर साहब, जस्तो केपी ओलीबाट त सत्ता हस्तान्तरण अथवा प्रधानमन्त्री पद हस्तान्तरण गर्ने कुरामा समस्या हुँदैन भन्ने तपाईँलाई लाग्यो, तर स्वयं तपाईँको पार्टी सभापति शेरबहादुर देउवालाई 2 वर्षपछि के हो के हो, एमालेलाई छोड्ने हो भने त फेरि प्रचण्ड प्रधानमन्त्री बनाउन तयारै छन्।
मलाई आफूलाई
अदालतमा एउटा मुद्दा विचाराधीनै छ, 76को 2 कि 3 कि 4 कि 5 कि भनेर होइन, त्यो पनि छँदैछ। अलिकति मेसो मिलाइयो भने त किन 2 वर्ष कुर्ने, बरु 5-7 महिनामै प्रधानमन्त्री भइहाल्नुपर्छ कि भनेर शेरबहादुर देउवालाई हतारो पनि त जाग्न सक्छ। के भन्नुहुन्छ, के लाग्छ तपाईँलाई?
एउटा कुरा भन्छु, शेरबहादुरजी नबोल्ने, अत्यन्तै तपाईँलाई खेल्न सक्ने र अनेस्ट मान्छे पनि हो शेरबहादुरजी। यति कुरा भन्छु है त। त्यस शेरबहादुरजीले यो गठबन्धन बनाएको कुरा धेरैलाई मन पनि परेको थिएन, तर शेरबहादुरजी यो कुरा उहाँको जो कसैले पनि थाहा नपाइकन यो गठबन्धन बनेको छ। त्यस कारण शेरबहादुरजी आफैमा इमान्दार मान्छे पनि हो, जेन्टल मान्छे पनि हो। यो कुरा पनि मैले तपाईँलाई राखेँ।
त्यो त माओवादीले नै भनेको छ पटक पटक,
शेरबहादुरजीबाट यो हुँदैन, मैले शेरबहादुरजीबाट हुँदैन, मैले तपाईँलाई एकदम
त्यो धोका हुँदैन। अनि तपाईँले भन्नुभयो अब शेरबहादुर देउवाबाट पनि हुँदैन, केपी ओलीबाट पनि हुँदैन भनेपछि त यदि तपाईँले भनेको कुरालाई सही र राम्रो मान्ने हो भने त 84सम्म जाने देखियो,
84सम्म जान्छ जान्छ।
होइन? तर यही कुरा तपाईँहरूको नेपाली कङ्ग्रेसको जुन बैठक बस्यो नि, अहिले बैठकै सरेको छ क्यारे होइन तपाईँहरूको, यो विषयले प्रवेश पायो, बहस पनि अलिअलि सुरुवात भयो, केही निर्णय नहुँदै तपाईँहरूले बैठकै सार्नुपर्ने अवस्था किन आयो त? यो नेपाली कङ्ग्रेस पार्टीभित्रको संस्थागत निर्णय थिएन गठबन्धनमा जाने?
होइन, यस्तो हाम्रोमा यङहरू जो महामन्त्रीहरू आउनुभएको छ उहाँहरू शेरबहादुरजीभन्दा धेरै यङहरू हुनुहुन्छ। शेरबहादुरजी 80 वर्ष क्रस गर्नुभयो, बिचमा खेल्ने मान्छे छुट्टै मान्छेहरू छन्। तथापि हाम्रो पार्टीभित्र यो गठबन्धन गर्ने नगर्ने कुरामा जो गठबन्धन गर्यो त्यसलाई सहज सर्वसम्मत हामीले पास गरेको विषय हो। यसमा अनुमोदनै हामीले गऱ्यौँ,
अनुमोदनै गर्नुभयो नि तपाईँहरूले। 7 बुँदे सहमतिलाई तपाईँको संसदीय दलले पनि पार्टीको केन्द्रीय कमिटीले पनि अनुमोदनै गर्यो नि।
हामीले गऱ्यौँ। तर हामीले एउटा के राखेका छौँ भने संविधान संशोधन जस्तो कुराहरूमा विशेष छलफल गर्नुपर्छ, सबै पार्टीहरूसित हामी सरसल्लाह गरौँ।
त्यसमा म आउँछु सर। मेरो प्रश्न, तपाईँले केन्द्रीय कमिटी र संसदीय दलबाट अनुमोदन गर्नुभयो भनेको कुरा चाहिँ आएको प्रस्ताव भएका निर्णय भएका सम्झौताको अनुमोदन हो कि? तर संस्थागत निर्णय मैले सोध्न खोजेको चाहिँ गर्ने कि नगर्ने, गर्दा के हुन्छ नगर्दा के हुन्छ, त्यो निर्णय गर्नुभन्दा अगाडिको संस्थागत डिसिजन चाहिँ यो थियो या थिएन, अथवा यो सभापति शेरबहादुर देउवाको मात्रै निर्णय थियो जसलाई हामीले अनुमोदन गर्यौँ अथवा गर्नु पर्यो?
होइन, एउटा कुरा हामीले नेपालको आज तपाईँलाई भन्नै पर्छ, यो नेपाली काङ्ग्रेसको सेन्ट्रल कमिटीमा यस्तो धेरै लफडाका कुरै हुँदैन। हेर्नुहोस् है, त्यो बाहिर मिडियामा दिने हो कि नचाहिने कुरा, त्यहाँ धेरै लफडा गर्ने कुरा छैन। तपाईँलाई मैले आज एउटा कुरा भन्छु, गिरिजाप्रसाद कोइरालाले सुजाताजीलाई परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री बनाउन चाहनुभयो। उहाँले प्रधानमन्त्री कसलाई बनाउनु? माधव नेपालजीलाई बनाउनु भयो। आज यो हामीले गुन्नुपर्ने कुरा बनाउनु भयो। माधव नेपालजीले सोध्नुभयो, गिरिजाहरू मन्त्रीमण्डल को कोलाई बनाउने भन्दा गिरिजाले भने सुजातालाई प्रधानमन्त्री र परराष्ट्र मन्त्री बनाउनुहोस्, अरू मिलाएर गराउनुहोस् भनिदिनु भयो। कुनै पनि भागभन्डा माग्नु भएन। र यता के भन्नुभयो भने त्यति बेला चाहिँ डाक्टर मिनेन्द्र शेरबहादुरजीसित नजिक हुनुहुन्थ्यो। गिरिजाले भने मिनेन्द्र तिमी पनि मन्त्री बन, आर्जुलाई पनि मन्त्री बनाऊ भन्नुभयो। किन भन्नुभयो भन्नुहुन्छ भने कि सुजातालाई सेफ साइडमा राख्नु पऱ्यो नि, होइन? मिनेन्द्र संस्कृति मन्त्री बन्नुभयो, आर्जु जो डाक्टर साहबलाई मन्त्री बनाउन शेरबहादुरजीले मान्नु भएन। बुझ्नु,
किन
उहाँले अब दुलैलाई बना भन्छन्, के भन्छन्, भर्खरको थियो उहाँ जति बाटो मान्छे यो पृथ्वीमा कोही पनि छैन राजनीतिमा, तपाईँलाई बाटो र गरम भनेपछि गरम भन्ने हो कि त्यस्तो टाइपको हुनुहुन्छ उहाँ है।
शेरबहादुर देउवा है त्यति बाटो
मिल्नेलाई असाध्यै मिल्ने, दिनेलाई धेरै दिएको दिइ गर्ने, त्यस्तो छ कि उहाँको, मान्नु भएन। तर सुजाताजीलाई मन्त्री बनाउँदाखेरि सुशील कोइरालाज्यूबाट विरोध भयो, उहाँ घर छोडेर हिँडिदिनु भयो, गिरिजाले बोलाउन आउनु भएन। ए यो पार्ट हेर्नुहोस्, अहिले के थियो त भने शेरबहादुरजीलाई आर्जु डाक्टर साहबलाई पनि मन्त्री बनाउनु थियो, भोलि आफ्नो नाममा पनि हस्तान्तरण गर्नु थियो, प्रधानमन्त्री हस्तान्तरण गर्नु थियो, होइन? शेरबहादुरजी कति बाटो भन्नुहुन्छ भने सबै व्यक्तिलाई एक एकवटा सानसाना बुझा लगाइदिनु भयो जो बोल्थे। त्यसपछि केही पनि भएन, कसैले हल्ला चल्ला केही भएन, सर्वसम्मत भयो नै हरेक कुरा भयो। कसैले कसैलाई किन बनाइस् पनि भनेन, को किन बनेन भने भन्न कोही बोल्यो बनेन। त्यस कारण यो बाहिर जे कुरा गर्छन् पार्टीभित्र यस्ता केही पनि हुँदैन, भएको भए त बोल्न पर्दैन।
सबै त्यस सरकारमा त्यसो भए
आज तपाईँलाई हामीले हाम्रा साथीहरूले थोरै त्यो मुखमा थोरै बुझो लिन नखोजेर शेरबहादुरजी डाक्टर साहब पनि मन्त्री बन्ने, तपाईँ प्रधानमन्त्री पनि बन्ने, तर मन्त्रीमण्डल फरक बनाउनुपर्छ है भने भए शेरबहादुरजीले मान्न पर्थ्यो कि पर्दैन थियो? सबैले थोरै थोरै बुझो आयो, सबै चैचुप मैचुप भयो, भयो भयो कि भएन?
यसलाई पनि
त्यस कारण मैले यसलाई जस्टिफाई किन गरेको भने पार्टीभित्र त्यस्तो कुनै कुरा भएको छैन जसले पार्टी ल भन्नु।
तपाईँ त्यसो भए अलिकति स्पष्ट हुनु न त सर, अलिकति स्पष्ट। तपाईँ मुखमा अलिअलि अलिअलि बुझो लाग्यो भन्नुभएको मतलब चाहिँ शेखर कोइरालाको भागमा पनि केही मन्त्रालय परे, गगन थापाको भागमा पनि केही मन्त्रालय परे, अथवा सिटौलाजीको भागमा पनि परे होलान्, अरू अरूको भागमा पनि परे होलान्। त्यसकारण तै चुप मै चुप भए सरकार गठनको सन्दर्भमा पनि र यो समीकरणको सन्दर्भमा पनि भन्न खोजेको हो।
अब तपाईँलाई भने समीकरण भएर मन्त्री सबैलाई चाहिने, आधा घन्टा एक घन्टा दुईवटा सबैलाई चाहिने, चाहिसकेपछि समीकरणको विरोध गर्न मिल्यो र भने त्यो मान्छे त यस्तो हुनपर्छ, मलाई मन्त्री पनि चाहिन्न, तर समीकरण यस्तो हुनपर्छ, मन्त्रीमण्डल यस्तो बनाउनुपर्छ, एजेन्डा यस्तो हुनपर्छ, मुलुक यसरी लैजानुपर्छ भन्न भन्यो भए बल्ल यसमाथि प्रश्न उठ्थ्यो। सबैले सानसानो घाँस पनि लिने भएपछि त विरोध पाएन, यति कुरा हो।
होइन, मैले सिधा नामै भने शेखर कोइराला, गगन थापा अथवा यो सबैले भाग लिनुभयो भन्न खोजेको हो डाक्टर साहब, तपाईँले सिधा भन्नुहोस् न।
सबैले लिनुभयो, एकदम सबै चुपचाप भयो,
त्यसकारण तपाईँ यो भन्दै हुनुहुन्छ केन्द्रीय कमिटीमा कङ्ग्रेसको बैठकमा बाहिर आए जस्तो भित्र विरोध भएन।
कुनै विरोधै भएको छैन, कुनै विरोधै नै, कुनै विरोधै भएको छैन। त बाहिर कुरा गरेर हुन्छ, हिम्मत भएकाले, जोस भएकाले, जाँगर भएकाले साह्रो त्यो अब पार्लियामेन्ट पनि भयो होइन, त्यस्तो पर कुनै तपाईँलाई
अनि यो बैठकै सारेको चाहिँ किन त? प्राविधिक कारणले मात्रै हो, समय प्राविधिक भ्याउनु नभ्याउनु, यो एमालेसँग गठबन्धन गर्नुहुन्थ्यो हुँदैन थियो भन्ने बहसले होइन।
यो कहिले बहसै भएन, गठबन्धन भएको कसैले थाहा पनि पाएन, काङ्ग्रेसभित्र पनि थाहा पाएन, एमाले पनि थाहा पाएन।
तर नेपाली नेपाली कङ्ग्रेसभित्र प्रजातान्त्रिक पार्टी भइकन पनि शेरबहादुर देउबा असाध्यै शक्तिशाली सभापति चाहिँ हो है।
शेरबहादुर जतिको शक्तिशाली, उहाँको जस्तो व्यवस्थापन क्षमता भएको र कसैले पनि प्रश्न नउठाएको नेता मैले किसुनजीलाई पनि भोगेँ, मैले गिरिजा ओलीलाई पनि भोगेँ, मैले सुशील कोइरालालाई पनि भोगेँ, म बिपीसित पनि रहेँ। तर अहिलेसम्म अहिलेको जस्तो साइलेन्ट कोही पनि बोल्न नसक्ने मैले नेपाली काङ्ग्रेसको इतिहासमा अहिलेसम्म देखेको छैन। तपाईँले भने जस्तो मैले देखेको छैन, कोही पनि नबोल्ने मैले अहिलेसम्म देखेको थिइनँ।
शेरबहादुर देउबा जतिको उहाँको विरुद्धमा उहाँ आफै साइलेन्ट, धेरै नबोल्ने, थोरै छोटो बोल्ने,
मैले देखेको थिइनँ। नबोल्ने, आफ्नो काम जसरी पनि गर्ने गर्ने गराउने, सबैलाई चुप लगाउने।
गराउने।
तपाईँले केपीजी जस्तो बोलेको देख्नु छ? देख्नु छैन नि। शेरबहादुर कहीँ बोल्नुहुन्छ? बोल्नुहुन्न। तर आफ्नो काम सबै उहाँले चाहेपछि सबै गराउनुहुन्छ, सबै लतालुतुक हुन्छन्, बाहिर आएर कुरा गरेर हुन्छ, ठुला कुरा गरेर हुन्छ,
एउटा कुरा भन्नुहोस् न, अहिले एमालेसँगको यो सहकार्य सभापति शेरबहादुर देउबाको व्यक्तिगत निर्णय आफ्नो गुट र पक्षमा भयो, व्यक्तिगत निर्णयलाई आफ्नो गुट र पक्षले मान्यो, त्यो गुट र पक्षको निर्णयलाई समग्र कङ्ग्रेसले मान्यो र नेपाली राजनीतिले यो स्वरूप लियो भन्न मिल्छ?
मिल्छ।
उहाँको व्यक्तिगत निर्णय नै पार्टीको निर्णय बन्यो र नेपाली राजनीतिको कोर्स एमालेसँग यसरी अगाडि बढ्यो।
भयो। तर मेरो यहाँ एउटा छ मेरो आफ्नो ओपिनियन, फेरि म तपाईँलाई भनिदिन्छु, शेरबहादुरजीले बनाउने मन्त्रीमण्डलमा कि त नेपाली काङ्ग्रेसको नेतृत्व गरेर नेपाली काङ्ग्रेसका महामन्त्रीहरू जानु पर्थ्यो, उपसभापतिहरू गइसकेको थिए नि, त्यसले मुलुकको राजनीतिमा आशा जगाउन सक्थ्यो।
अथवा विश्वप्रकाश अथवा गगन मध्ये एकजना
म जान विश्व त म जान्न भनिसकेको थिएँ, गगन जानु पर्थ्यो नेतृत्व गरेर।
किन नगएको होला?
सुन्नु है, मैले तपाईँलाई भन्छु, यदि गइएन भने सिल्टीको थापमा पिठोको भिक्षा माग्न हुन्न थियो। यति कुरा मैले यो कुरा, यो सिल्टीको थालमा पिठो भिक्षा माग्न हुन्न थियो, एउटा मन्त्रीमा आएर हिँड्न हुन्न थियो।
मलाई अलिक बुझाइदिनुहोस् त, यो कुरा चाहिँ के भनेको, यो
मेरा महामन्त्रीहरूले मैले सहयोग आफ्नो दृष्टिकोण राखेर बस्नु पर्थ्यो।
के गर्नु पर्थ्यो?
जसले गर्दा अहिले के छ भन्नुहुन्छ भने, अहिले कुनै पनि काम भएन भने अब सरकारले जनताले चाहेको कुरा भएन, जनताको भावनालाई सम्बोधन भएन भने यी पार्टीहरू पनि विश्वास घट्छ नि, त्यसै आशा जागेको छैन, त्यसै केही भएन भन्ने न्यारेटिभ छ। के हुन्छ अब मुलुकको नेतृत्व कसले गर्ने त?
तर गगन होइन, तपाईँले मात्रै होइन, जस्तो तपाईँले त बोल्नु नै भइरहेको छ कि गगन थापाले पनि चाहे गिरुबन्धुको होस्, चाहे तपाईँ भुटानी शरणार्थीको होस्, चाहे विभिन्न अरू काण्डहरूको होस्, सुनकाण्ड, सहकारी काण्ड, यी सबै विषयमा त यो सरकार बनेपछि पनि कङ्ग्रेस एमालेको अलायन्स हुँदा पनि बोलिराख्नु भएको छ नि। सडकमा पनि, संसदमा पनि र सार्वजनिक ठाउँहरूमा पनि हामी हाम्रो अडानबाट तलमाथि छैनौँ, हाम्रा मुद्दाहरू यथावत छन्, सँगै भए पनि फरक भए पनि त्यो त भनिराख्नु भएको छ नि।
त्यो राम्रो पक्ष हो। यदि त्यो पनि भएन भने त माटोमा मिल्ने हो नि त। जो योङहरूले त्यति कुरा उठाउनु भएको छ यो परिस्थितिमा, तर त्यो कुरा पनि मेरो भनाइको भिक्षा नमागिकन उठाउनु पर्थ्यो।
डाक्टर
अहिले यिनीहरूलाई मन्त्री किन चाहिएको थियो? यति कुरा मैले तपाईँलाई भने, अहिले गगनलाई विश्वलाई किन होइन,
होइन, गगन त अनि मन्त्री हुनु भएन त। तपाईँलाई फेरि यस्तो हुन्छ नि त, हाम्रो देशमा त गगन थापा अहिले मन्त्री बन्यो भने पनि हेर, हिजोसम्म गगन थापा महामन्त्री विरोध गर्थ्यो, मन्त्री पाउन रहेछ, मन्त्री पाएपछि त चुप लाग्यो भन्ने हुन्थ्यो। कम्तीमा गगन थापा मन्त्रीमा नगइसकेपछि त मन्त्री पाउनका लागि त होइन रहेछ गगन थापाको भन्ने पनि त रह्यो नि।
मैले मन्त्रीमा जानुपर्छ भन्ने होइन, कङ्ग्रेसको नेतृत्व गरेर गएको भए यङ जेनेरेसनहरूलाई एउटा आकर्षकता हुन्थ्यो कि। तपाईँलाई एउटा कुरा भन्नु, एउटा
अनि चन्द्र भण्डारीलाई चाहिँ नलाग्ने, ओहो केपी ओलीसँग बस्दा भोलि द्वन्द्व भयो भने त करियर डुब्छ भन्ने तपाईँलाई लाग्ने, गगनलाई पनि लाग्यो कि
होइन होइन होइन, म उपाध्यक्ष जितियो भए जान्थेँ कि म, हरूलाई मैले एकदम भन्छु, मैले त चुनाव हारेँ नि, उपसभापति जितेको भए म सरकारमा पनि जान्थेँ, म पार्टी सभापतिको तयारी पनि गर्थेँ, म संसदीय दलको नेताको पनि तयारी गर्थेँ।
पार्टीको तपाईँ उपसभापति जितेको भए।
तपाईँलाई मैले एकदम नराखेँ, किनभने म मुलुक बनाउनेतिर लाग्थेँ। अब त म त हारेँ, हारेपछि त एक स्टेपमा त तल भएँ नि, मेजर की रोलमा त म भइनँ नि, म चुनाव हारेँ। आज म जितियो भए त म त्यसै सभापतिको उम्मेदवार हुन्थेँ, त्यसै संसदीय दलको नेता हुँदा जान्थेँ नि म।
अब एउटा अर्को प्रश्न छ डाक्टर साहब, अर्को एउटा के प्रश्न छ भने तपाईँले अघि भन्नुभयो भने एउटा भाष्य के सृजना भएको छ भने नेपालको सन्दर्भमा मुलुक बर्बाद भयो, नेताहरूले बर्बाद गरे, यहाँ भविष्य छैन भन्ने धेरैलाई लाग्छ। अहिले पनि सयौँ मानिसहरू विदेश गइरहेका छन्, देश बन्दैन कि क्या हो भन्ने यो भाष्यभित्र यो सँगै जन्मिएको यो गठबन्धन जसले चाहिँ स्थिरता कायम गर्ने, विकास समृद्धि ल्याउने लगायतका नाराहरू अहिले जे जे छन्। डाक्टर चन्द्र भण्डारी, तपाईँले अघि भनेको कुरालाई मैले आत्मसात एकछिनलाई मानौ गरेँ, 84सम्म यो जान्छ यो गठबन्धन। अब तपाईँलाई विश्वास छ केपी ओलीको नेतृत्वमा अनि त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा 84सम्म जान्छ भनिएको यो गठबन्धनले मुलुकमा राजनीतिक स्थिरता, विकास, समृद्धि, सुशासन यो दिन्छ?
मलाई कस्तो दुःख लाग्छ भने, मैले यो पार्लियामेन्टमा पनि उठाएको छु कुरा, पहिलो विश्वासको मत लिँदा आदरणीय केपी ओलीजीले 6जना व्यापारीको मात्रै कुरा गर्नुभयो। उनको लाइन काटिएको नकाटिएको जोड्ने नजोड्ने कुरा गर्नुभयो। त्यो उहाँको सबैभन्दा तलको निकायले गर्नु पर्थ्यो, उहाँले त्यहाँ आदेश दिनु पर्थ्यो के कारणले लाइन काटियो, के कारणले पैसा तिरेन भन्न सक्नु पर्थ्यो। त्यो इस्युले हामीलाई कस्तो अप्ठ्यारो बनाइदियो भने, मैले सदनमा भनेको छु कि 1,75,000 नेपालीको 500देखि 1000 रुपियाँ तिर्न नसकेर लाइन काटियो छ, जसले हामीलाई मत दिएका छन्, तिनको बारेमा मेरो सदनमा कुरा नउठेन। अहिलेसम्म त्यही 6जना व्यापारीको छ। व्यापारीलाई मैले निरुत्साहित गराउनुपर्छ भन्ने मेरो धारणा होइन। उद्योगपतिलाई हामीले फरक ठाउँमा राख्नुपर्छ र उद्योगपतिहरूलाई नियम कानुन गराएर तिनलाई फरक ठाउँमा राख्नुपर्छ। सरकारले जति बेला पनि हस्तक्षेप गर्न हुँदैन, उनीहरूलाई दोहन गर्न दिनु हुँदैन। सरकार चाहिँ नि गरिबको पक्षमा हुनुपर्छ, असहायको पक्षमा हुनुपर्छ भन्ने मेरो दुईवटा धारणा हो। होइन भने नेपालीको लगानी अब नेपालमा हुँदैन, उनीलाई फरक तरिका हुनैपर्छ।
त्यो बुझियो कुरा।
तर जसको कारणले गर्दा हामी के भन्नुहुन्छ भने अलि अप्ठ्यारोमा पऱ्यौँ अहिले हामीमाथि हामी प्रश्न
यसमा चाहिँ एउटा तपाईँको धारणा भन्नुहोस् त, कुलमान घिसिङले लिएको अहिलेको स्ट्यान्ड ठिक छ?
यो पनि भन्छु, कुलमानले के गरे मलाई थाहा छैन, कुलमानलाई मैले चिन्दा पनि चिन्दैन, यो पनि तपाईँलाई भन्दैन, चिन्दा पनि चिन्दैन। कुलमानले कति पैसा खाए त्यो मलाई थाहा पनि छैन।
राज्यको निकायले छानबिन गर्ला। तर 5 वर्ष अगाडि तपाईँलाई 18 घन्टा लोड सेडिङ हुन्थ्यो कि हुन्न थियो? हुन्थ्यो, ऋणै ऋण थियो नि। अहिले तपाईँ बत्ती बाल्नुहुन्छ नि, अहिले त 82 अरब नाफा भयो भन्नुहुन्छ भने अब उनको जाँदैछ त एक वर्षमा, उनको म्यादै सिद्धिँदैछ। सरकारको फर्स्ट मेन र सरकारको कर्मचारीको बेलामा द्वन्द्व गर्ने हो कि निर्देशन दिने हो? एक आयल निगम त डुब्दै थियो नि, उमेश थानी भन्ने आए, उसले नाफामा लैदिएर तपाईँलाई उनले राजीनामा दिएर छोडे। अरू त नेपालका सबै संस्थाहरू घाटामा छन् नि। तपाईँ घाटामा लागेको बनाउँदै राख्नुहोस्, यदि कुलमानले गलत गरेको रहेछ भने पछि त्यसलाई छानबिन गरौँला। जो बनिरहेछ फेरि त्यसलाई द्वन्द्वमा तपाईँ किन लैजानुहुन्छ? कसले बनाइदिन्थ्यो यो मुलुक?
तपाईँ यो भन्दै हुनुहुन्छ अहिले नाफामा गएको छ, अँध्यारोबाट उज्यालो नेपाल भएको छ भन्ने तपाईँको राय।
मेरो नआए होइन, तपाईँ आफै भोलि बत्ती बाल्नुहुन्छ। तपाईँको टेलिभिजन चल्थ्यो पहिला, बत्ती नआएर 18 घन्टा नआएर मान्छेले हेर्न पाउँथ्यो यो इन्टरभ्यू। सत्यलाई स्वीकार गर्नुपर्छ।
भनेको तिर्नुपर्ने रकम उद्योगी व्यापारीहरू जो छ उहाँहरूले तिर्नुपर्छ भन्ने तपाईँको तिर्नुपर्ने रकम।
होइन, बत्ती तपाईँलाई उद्योगी व्यापारीलाई हाम्रो बत्ती काटेर उद्योग चलाउन दिएको हो कि होइन? उद्योगी व्यापारीले तिर्न पर्ने रकम तिर्न पर्छ, तिर्न पर्ने रकम फेरि जबरजस्ती गरेर उनीहरूलाई निरुत्साहित पनि गराउनुहुन्न। नियम कानुनभित्र सबै गर्नुपर्छ। त्यो गर्ने विद्युत प्राधिकरणले हो,
अब हामी अघि केपी ओलीको कार्य
क्याबिनेट प्रवेश गर्ने होइन। प्रचण्डजीको बेलामा पनि क्याबिनेट प्रवेश गर्यो भनेर लेखा समितिको अध्यक्षले सदनमा भन्नुभयो।
यो ऊर्जा मन्त्रालय अथवा विद्युत प्राधिकरणबाट टुङ्ग्याउनु पर्यो।
ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण आफ्नै निकाय छन् नि।
अब हामी कहाँनिर थियौँ भने केपी ओलीको सुरुवातको यो एक महिना हेर्दाखेरि तपाईँलाई सङ्केत के लाग्छ कि मैले काङ्ग्रेस एमाले दुवै भने केपी ओली यसपछि देउबा, कङ्ग्रेस एमालेको यो गठबन्धनले फेरि दोहोऱ्याएर सोधे तपाईँलाई, विकास, समृद्धि, सुशासन, राजनीतिक स्थायित्व जे अगाडि नारा दिइयो त्यही बाटोमा अगाडि बढ्दैछ यो सरकार भनेर सङ्केत गर्छ या गर्दैन? यद्यपि सरकारको समीक्षा गर्ने बेला चाहिँ भएको छैन,
सरकारको समीक्षा गर्ने बेला भएको छैन,
सङ्केत के गर्छ?
तर मैले पार्लियामेन्टमा बोलेको छु, त्यो कुरा भनौँ मैले।
सङ्केत के गर्छ?
सङ्केत अहिलेसम्म जनतालाई छुने कुनै पनि हामीले निर्णय गरेका छैनौँ, तर यो भन्ने बेला भएको छैन। केपी ओली जस्तो बुझेको जानेको दूरदर्शी मान्छेले अर्को दिन निर्णय गर्नुपर्थ्यो।
अब अघि मैले कार्यक्रमको सुरुमै तपाईँलाई एउटा प्रश्न सोध्नु छ भनेको थिएँ नि, आज केपी ओलीको ठाउँमा चन्द्र भण्डारी एकछिनलाई मान्नुहोस् प्रधानमन्त्री भएको भए, तपाईँ पनि 60 वर्ष पुगिसक्नुभयो, यत्रो राजनीतिक जीवन छ, प्रधानमन्त्री हुन अयोग्य भन्ने त हुँदैन नि त।
जनताको आवश्यकता कुरा हो। तपाईँलाई
म प्रधानमन्त्री भएको भए, केपी ओलीको ठाउँमा भएको भए आज यो गर्थेँ, एउटा प्रश्न। सँगसँगै कुनै एउटा मन्त्रालयमा एउटा मन्त्रीको रूपमा म भएको भए यो एक महिनामा यो गर्थेँ भनेर व्याख्या नगरिकन बुँदामा भन्नुहोस् त, के गर्नु पर्थ्यो एक महिनाको सुरुवात जुन हुन सकेन?
म तपाईँलाई एक महिना तेस्रो दिनमा प्रधानमन्त्री भएको पहिलो दिन मैले निर्णय गर्थेँ, म 10वटा प्लेन किन्ने र 10वटा प्लेन किन्दा आउने कमिसन नेपाल सरकारको खातामा राख्ने निर्णय गर्थेँ मैले। एक म प्रधानमन्त्री भएको भए पनि मन्त्री भएको भए पनि, म स्वास्थ्य मन्त्री भएको भए म के गर्थेँ? मैले प्रत्येक हस्पिटल, चाहे टिचिङ होस्, चाहे वीर होस्, चाहे क्यान्सर होस्, हस्पिटलका फार्मेसी छ नि, बिरामीलाई हस्पिटलबाट को फार्मेसीबाट औषधि पाउने व्यवस्था गर्थे। त्यो भनेको के हो? यदि फार्मेसीबाट मात्रै हामीले औषधि बिरामीलाई दियौँ भने त्यहाँ लेखेको पैसाको 60% कम हुन्छ र त्यति गर्दा पनि 40% हस्पिटललाई फाइदा हुन्छ। भनेपछि एउटा क्यान्सरको बिरामीलाई 35,000 केमो पर्छ भने 60% कम हुँदा कति हुन्छ? त्यो निर्णय गर्थेँ मैले। एउटा जलस्रोत मन्त्री भएको भए वा म प्रधानमन्त्री भएको भए पनि के गर्थेँ थाहा छ तपाईँलाई? कुनै पनि हाइड्रो निकाल्दा 2 लाख बराबरको सेयर सीमान्तकृत वर्गलाई दिन्थे वा जुन जिल्लामा सेयर निकालेको छ, हाइड्रो निकालेको छ, पहिलो सेयरको हकदार त्यही जिल्लाकोलाई बनाउँथे र सीमान्तकृत वर्गलाई सेयर तपाईँलाई श्रम बेचेर त्यसको ऋण तिर्ने गराउँथे। त्यो निस्कँदा 50 लाखको पुँजी हुन्थ्यो। यहाँ नेपालमा कोही गरिब हुन्थ्यो? म शिक्षा मन्त्री भएको भए अहिले +2मा फेल भए तपाईँ एसिसिएमा फेल भयो भन्दा हामी रोइरहेका छौँ नि, बुझ्नु। म एसइएको यो पूरक परीक्षा हुँदैछ नि, त्यसको 3 दिनका दिन पनि असफल हुने बच्चालाई म तपाईँलाई चाहे प्लम्बरको होस्, चाहे इलेक्ट्रिसिकलको होस्, चाहे तपाईँलाई यो इँटा लगाउने कुरा होस्, चाहे टिभी बनाउने कुरा होस्, चाहे टाइल लगाउने कुरा होस्, चाहे मार्बल कुरा होस्, म 1 वर्षको तालिम मैले सुरु गर्थेँ। त्यसले के गर्थ्यो, होप जाग्थ्यो। त्यसले गर्दा के हुन्थ्यो, बन्दो रहेछ मुलुक भन्थ्यो। म यति काम गर्थेँ। यति काम गर्ने बित्तिकै मुलुक गरिबीबाट 2 वर्षभित्र उन्मुक्ति हुन्थ्यो। यही काम मैले गर्थेँ। म प्रधानमन्त्री भए पनि, म प्रधानमन्त्री भए म सबै काम गर्न सक्थेँ। म मन्त्री भएको भए प्रत्येक मन्त्रालयमा एक एकवटा काम यो गर्थेँ।
तर केपी ओलीको पछिल्लो एक महिनाको कार्यकाल तपाईँले हेर्नुभयो भने अघिल्ला उहाँहरूका 2-3 वटा कार्यकालभन्दा केपी ओली अलिकति बढी शान्त, अलिकति बढी सहयोगी, अलिकति बढी सरल, अलिकति बढी अरूको कुरा सुन्ने, इगो दम्भ यी कुराहरू अलिकति त्यागेको जस्तो, अलि बढी सहज, अलि बढी स्वीकार्य, अलि बढी कलेसन कल्चर अलिकति बढी हाबी भएको, अलिकति इम्प्रुभड देख्नुहुन्न?
होइन, केपी ओली त कुरासुरा गर्न, ठट्टा गर्न अत्यन्त सहज मान्छे हो कि। एउटा तपाईँहरूलाई मैले बताइदिन्छु नेपालीलाई सबैले, त्यस्तै शेरबहादुरजी पनि तपाईँ बोल्नुहुन्न नि, त्यस्तो होइन नि। तपाईँ जाने बस्ने गफसफ गर्ने गरेपछि एकदम सहज। यिनी नेताहरू प्रचण्डजी यति धेरै लचकदार हुनुहुन्छ छन् नि, तर हामीसित सहज भएर, हामीसित लचकदार भएन, मुलुकले पाउन पर्यो नि केही
होइन, तर गठबन्धन संस्कार होइन, त्यही त गठबन्धनको संस्कार केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी ओलीले आत्मसात गरेको त देखिन्छ नि पछिल्लो समयमा। मैले यसो भने
होइन। त्यो त अब सबै रिजल्ट भोलि देखाउँछ नि। म को हुँ सबैको सम्म
तपाईँ 84 सम्मको रिजल्ट चाहिँ जनतालाई डेलिभर गर्ने कुरामा, जनताले अनुभूति गर्ने कुराहरूमा खासै आउँदैन भन्ने नै लाग्छ।
मलाई कुनै मैले आउनुपर्छ।
होइन, आउनुपर्छ त त्यो यो सारा संसारले भन्ने हो, नेपालभरिकाले आउनुपर्छ भन्ने हो, तर आउँछ कि आउँदैन भन्ने प्रश्न चाहिँ
अझ पनि 5 मैले तपाईँलाई जे जो कुरा राखेँ नि, मैले सदनमा 12वटा एजेन्डा राखेको छु, दुईचोटि बोल्दाखेरि मुलुकको पक्षमा मात्रै राखेको छु।
होइन। भन्नुहोस् न, तपाईँ यो गठबन्धन कङ्ग्रेस एमालेको गठबन्धनले 84सम्म यात्रा गर्छ भन्ने त तपाईँलाई लागिसक्यो होइन, लागिसक्यो।
गर्नुपर्छ यदि कुनै
तर यो 84सम्म यात्रा गरिराख्दा जनताले अनुभूति गर्ने गरेर परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
त्यो अहिले मैले भन्न सक्दिनँ।
भनेको विश्वास गरिहाल्ने अवस्था छैन, भर गरिहाल्ने अवस्था छैन, होइन होइन।
होइन, यो त तपाईँले मैले पहिले भने होइन, दुईटा रोग त नेपालमा भयो नि। एउटा कसैले पनि आशा जगाउन नसकेको एउटा रोग छ, एउटा केही हुँदैन भन्ने भाष्य रोग छ, दुईटा रोग छ नि। यो हामीले यो चारवटा कुरा तपाईँलाई मैले जे निवेदन गरेँ नि, त्यो मात्रै 1-2 दिनमा हामीले निर्णय गरेको भए त एउटा आश सुरु हुन्थ्यो नि। सबैभन्दा आश कसले जगाउने हो जगदीशजी भने हाम्रा युवाहरूले, जो एसिएमा 3-4 लाख बच्चाहरू असफल भएका छन्, ती बच्चाहरूले जगाउने हो नि। आज तिनी बच्चालाई हजुर घर जाँदाखेरि आमा आमा बुवा तपाईँले धेरै पिर नगर्नुहोस् है, अब म त बुवा मैले त यो बिजुली म आफै बनाउन सक्ने भएँ नि, अब त टायल ल्याउनलाई मान्छे चाहिन्न, म आफै बनाउन सक्छु नि आमा बुवा, अब तपाईँलाई मैले त महिना दिनको 2000 3000 कमाउन सक्छु आमा बुवा, तपाईँले के दुःख बानेको, तपाईँले अब हुद्दामा जान पर्दैन, तपाईँ अरूको काम गर्न जान पर्दैन भन्दाखेरि आश जाग्छ नि त। त्यो भन्ने कन्फिडेन्स बनाउनु पर्यो नि।
अब अर्को महत्त्वपूर्ण प्रश्न के आउँछ भने तपाईँबाट जान्न चाहेको, अहिलेको सरकारले दिइरहेको एउटा अर्को चाहिँ जनतालाई भनेको कुरा के छ भनेदेखि राजनीतिक वृत्तमा र जनस्तरमा पनि संविधान संशोधनको कुरा। मुलुक राजनीतिक रूपले अलिकति अस्थिर भयो, अब संविधान संशोधन त्यसमाथि पनि अलिकति बढी निर्वाचन प्रणालीमै केन्द्रित भएर समानुपातिक समावेशीका कुरा, थ्रेसहोल्डका कुरा, अब यी लगायतका कुराहरू जोडेर संविधान संशोधनको कुरा पनि काङ्ग्रेस एमाले अगाडि सारेका छन्। तपाईँलाई लाग्छ संविधान संशोधन बेला त भयो भन्छन्, 8-10 वर्ष भयो, संविधान संशोधन सहज छ नेपालको परिप्रेक्ष्यमा अहिले?
अब यो संविधान बनाउँदा पनि सहज थिएन, यो पनि मैले भन्छु। त्यति बेला सबैभन्दा ठुलो चुनौती थियो हामीलाई यो संविधान जारी नगर्नु। हामीले जोसुकैले भने पनि हामीले राम्रो संविधान बनाएको, समावेशी, समानुपातिक, हामी क्षेत्र, थारू, जात जाति सबै राम्रो बनाएको, भाषा संस्कृति सबैलाई समेटेको। तर हाम्रो कमजोरी के त्यति बेला भयो भन्नुहुन्छ भने सबैभन्दा ठुलो कुरा हामीले बनाएको स्ट्रक्चरले हाम्रो देशको राजस्वले चाहिँ थाम्ने रहन्छ क्या।
त्यो स्ट्रक्चर भनेको के भन्नुभएको?
चाहे सङ्घीयता, सङ्ख्या होइन, संवैधानिक आयोगहरू, प्रतिनिधि सङ्ख्या, मन्त्री यति धेरै बनाइयो नि, त्यो राजनीति गर्ने मान्छेको रोजगारीको ठाउँ जस्तो बनाइयो के।
सङ्घीयता, प्रदेश,
त्यस कारणले त्यो एकदम ठुलो गल्ती गरियो।
त्यो गल्ती गरियो। पर्खिनुहोस् है डाक्टर चन्द्र भण्डारी, तपाईँ यो भन्दै हुनुहुन्छ कि हाम्रो देशको पैसो, संविधान के अरे सम्पत्ति जति छ, राजस्व यो आम्दानी हुने जति ठाउँ छ, यो अनुसारको हाम्रो सङ्घीयता, समानुपातिकता, समावेशिता अथवा त्यसमा पनि अझ त्यो नभनौँ संसदको सङ्ख्या होइन, मन्त्रीका सङ्ख्याहरू, संवैधानिक निकायहरू, यी जति बनाएका छौँ
सम्पत्ति सङ्ख्या हरू हाम्रो राजस्वले भ्याएन, तलब खुवाउन सकिएन, यो गल्ती गरियो।
भ्याएन, यो गल्ती गरियो
त्यसलाई आकलन नबन्नु पर्थ्यो। अब भोलि
भनेको सङ्घीयता गलत हो
होइन, सङ्घीयता अधिकार दिनु गलत होइन, तर हामीले जो होइन होइन होइन
होइन? जुन रूपमा हामीले सङ्घ, प्रदेश र स्थानीय तह बनायौँ नि, तीन तह, यो गलत भयो या भएन?
होइन अधिकार डिसेन्ट्रलाइज गर्ने कुरालाई गलत थिएन,
त्यो त 46 सालको प्रजातान्त्रिक व्यवस्था पछि पनि थियो नि,
व्यवस्था थिएन, त्यो गलत थिएन। तर हामीले के आकलेनौँ भने मेरो क्षमता के हो, मेरो स्रोत के हो,
होइन? एउटा सिधा भन्नुहोस् न, प्रदेश सरकार, मुख्यमन्त्री, त्यहाँ मन्त्रीहरू, त्यहाँ संसद, त्यहाँ सांसदहरू गलत भयो
हामीले बनाउँदाखेरि सोचेनौँ।
होइन? मैले तपाईँको स्पष्ट जान्न चाहेको किन
हामीलाई केन्द्र र म सङ्घीयता अधिकार डिसेन्ट्रलाइज गर्ने कुराको विरोधी होइन, तर मैले आज हजुरलाई भन्न चाहेँ, हामीलाई केन्द्र र स्थानीय तह भएको भए पुग्दो रहेछ नेपालमा, हामीलाई पुग्दो रहेछ।
पुग्थ्यो प्रदेश सरकार? अझ सजिलोसँग बुझ्दा सङ्घीयतामा प्रदेश सरकार र प्रदेशको संरचना गलत भयो।
हाम्रो जस्तो सानो, हाम्रो जस्तो हाम्रो गलतै भन्न भएन, तर सङ्ख्या हामीले यति धेरै मन्त्री, मुख्यमन्त्री, गभर्नर, लोकसेवा तपाईँले बनायो गलत गर्यो।
डाक्टर चन्द्र भण्डारी यो भन्दै हुनुहुन्छ होइन? तपाईँले भनि नै हाल्नु भने दुईटा दुईटा भए पुग्ने रहेछ, त्यो रियलाइज भयो।
अब मैले हजुरलाई भन्छु, मलाई मेरो इनर फिलिङ मेरो तपाईँसित राखेर भनेको मैले, म अब दिएको अधिकार खोज्न सकिन्छ भन्ने होइन, तर सानो बनाउन सकिन्छ। 36,000 जनप्रतिनिधिबाट आधी घटाउनु पऱ्यो कि 18,000 बनाउनु पऱ्यो, यति मेरो दृष्टिकोण हो। जसले गर्दा पैसा हामीले विकास
भोलिको बहस गर्नु पर्यो प्रदेश राख्ने कि नराख्ने भन्ने भयो भने तपाईँ के भन्नुहुन्छ? अब तपाईँले रियलाइज त भनिसक्नुभयो कि
प्रदेश, मैले भन्छु यो किसिमको प्रदेश आवश्यक छैन। केन्द्रमा 10 जना मन्त्री भए हुन्छ, प्रदेशमा 3 जना भए हुन्छ, गभर्नर समर्नर यिनी आयोगहरू केही पनि चाहिँदैन, मन्त्री भएर आफ्नो प्रदेश हेर्दै हुन्छ।
एउटा कुरा आएको छ नि, अब मैले फ्याट्ट सोधेँ, नसोधेको भए पनि हुन्थ्यो। अर्को बहस हिन्दू राष्ट्रको कुरा छ नि, तपाईँको के हो स्पष्ट?
सोध्नुहोस् के हो,
खास गरेर कङ्ग्रेसभित्र चाहिँ हिन्दू राष्ट्रको पक्षमा पनि बहस गर्ने एउटा जबरजस्त तब्का छ।
म तपाईँलाई भन्छु,
चन्द्र भण्डारी के भन्नुहुँदो रहेछ?
मेरो धर्म सनातन हो, मेरो लक्ष्य परोपकार हो, सुन्नुहोस् है, मेरो ईश्वर शिव हो, मेरो संस्कृति हिन्दू हो। हिन्दू भनेको ठाउँ हो, हिन्दू भनेको धर्म होइन। यो मेरो दृष्टिकोण हो। र यति यो सनातन जतिको अब विश्वमा जस्तै भन्नु, हामी जगदीश एउटा हामीले बुझ्नुपर्ने कुरा छ भने हामीले यो संस्कृत पढ्नु हुँदैन भन्यौँ नि, म यो यहीँबाट बताइदिन्छु मैले।
होइन, म पहिला मेरो कुरा बुझिहालौँ है,
हामीले संस्कृत पढ्न हुँदैन भने हामी कति उग्र उदण्ड छौँ कि। जब स्टिफन हकिङले भने कि यही परिवेश, यही वातावरण रह्यो भने, यही जनसङ्ख्या वृद्धि भयो भने, यही इन्भाइरोमेन्ट रह्यो भने मान्छेको आयु, ब्रह्माण्डको आयु 1000 वर्ष हो। नासा अगाडि बढ भन्यो, नासा अगाडि बढ्दाखेरि हाम्रो भाषा चाइनिज भाषा, इङ्ग्लिस भाषाले काम गरेन, संस्कृत चाहियो नि, दुनियाँभरि संस्कृत चाहियो नि। त्यसमा हामी जो सनातन हो, हामी जो ब्रह्माण्डका सबै प्राणीदेखि मान्छे एक ठाउँमा आउनुपर्छ भन्ने कुरा थियो, त्यसलाई हामीले बुझाउन सकेनौँ।
मैले बुझिनँ डाक्टर साहब।
म सनातन हुँ भन्ने कुरा गर्व, म हिन्दू, मेरो हिन्दू कल्चर हो।
म
मैले तपाईँलाई मेरो लक्ष्य परोपकार,
हाम्रो डाक्टर चन्द्र भण्डारी, म जस्तो सामान्य मान्छेले अहिले तपाईँले भनेको कुरा चाहिँ बुझिनँ, मलाई सामान्य रूपमा बुझाइदिनुहोस् न, चन्द्र भण्डारी संविधानमा अब हिन्दू राष्ट्र राख्नुपर्छ भन्ने पक्षमा हो या होइन?
हाम्रो सनातन आफ्नो संस्कार र संस्कृति हो। हामी सनातन धर्म चल्दै आएको सनातन धर्मलाई रक्षा गर्नु हामी सबैको दायित्व हो। हिन्दू भन्ने शब्द होइन, सनातन।
होइन, धर्मनिरपेक्षता अहिले जे छ त्यो ठिक छ।
निरपेक्षता भन्ने जो हुँदैन, शब्द लेख्दा हामी त्यति बेला गल्ती गरेका हौँ। होला मलाई गाली गर्लान् कसैले, निरपेक्षता भन्ने जो दुनियाँमा केही हुँदैन, मान्छेको छाया हुँदैन भन्ने हुँदैन।
भनेको यो सच्याउनु पर्छ, भनेको धर्मनिरपेक्षता सच्याउनु पर्छ त्यो शब्द।
निरपेक्ष त्यो शब्दसित झगडा गर्न हुँदैन कि, त्यो निरपेक्ष भन्ने जो दुनियाँ हुँदैन, नभएको विज्ञान।
अब मेरो यसैमा प्रश्न थियो, किनभने भोलि धर्मनिरपेक्षताको कुरा आउला, प्रदेशको कुरा आउला, मधेसवादी दलहरूले उठाएका विभिन्न मागहरू छन् त्यो कुराहरू आउला, राप्रपाले उठाएको छ, काङ्ग्रेस एमाले आफैले निर्वाचन प्रणालीको कुरा गरेका छन्। भोलि यो संविधान संशोधन गर्ने भइयो भने पनि सहज हुन्छ कि हुँदैन डाक्टर साहब?
सहज हेर्नुहोस्, सहज हुन्छ हुन्छ।
सहज हुन्छ।
किन
कसले चाह्यो भने सहज हुन्छ, कसले चाहेन भने सहज हुँदैन।
हिजो हामीले विधेयक पास गऱ्यौँ नि,
गर्यो टिआरसी, सङ्क्रमणकालीन न्याय हो।
पास गऱ्यौँ नि, सर्वसम्मत गऱ्यौँ नि। हामीले हिजो नक्सा सर्वसम्मत पास गऱ्यौँ गरेनौँ? हिजो बरु एकजना बाहिर हुनुहुन्थ्यो, सबैले सर्वसम्मत पास गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ। यदि नेताहरूले राम्ररी खेल्ने हो भने हामी सबैको लक्ष्य परोपकारै हो, हामी सबैको लक्ष्य धर्म सनातनी हो, हामी सबैको कल्चर। तपाईँले हामीले अनावश्यक कुरा गर्छौँ। सुभाषजीको पनि यस्तै नचाहिने कुरा गरेका हौँ नि हामीले, सुभाष नेपालीजीको हो कि होइन? सुभाषजी के भन्दै हुनुहुन्थ्यो, मलाई यस्तो गाली गरेछन् साथीहरूले, मेरो श्रीमतीले चाहिँ घडामा पैसा राख्न भन्नुहुन्थ्यो घरबाट निस्कँदा, एक दिन मैले घडामा पैसा राख्न भुलेछु, म गएर झापामा झरेपछि थाहा पाएँ, मैले श्रीमतीलाई सोधेँ मेरो पैसा त राख्न भुलेछु भन्दा नजिकको कङ्काई नदीमा राखिदिनुहोस् भनेर भन्नुभयो। मलाई गुल्मी रिडीमा जाँदा मलाई शालिग्राम दिए, मेरो श्रीमतीले माथि लगेर शालिग्राम पुज्नुहुन्थ्यो भन्नुहुन्थ्यो नि। अनावश्यक कुरा पनि गर्ने होइन, नचाहिने द्वन्द्व गर्ने कुरा होइन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा कसैले तोडेर छोडिन्न कि। त्यस कारण यसलाई विवादको विषय, झगडाको विषय पनि गराउनु नहुने कि बढी ओभर स्मार्ट बन्ने, जान्नु सान्नु छैन, धेरै खलाउन खोल्न पनि हुँदैन।
अब तपाईँलाई के लाग्छ कि राजनीतिक, अब अन्तिम अन्तिममा आएको छु म, अब कङ्ग्रेस एमालेको यो अहिलेको गठबन्धनले साना दलहरूलाई चाहिँ भारी पर्नेवाला छ भन्ने खालको स्कुल अफ थट जुन छ नि, त्यो तपाईँलाई लाग्छ?
एउटा कुरामा यो कुरा मैले एउटा कुरा भन्छु, यो प्रचण्डजीलाई पनि मैले हिजो भनेको होइन, साना हामी यति धेरै साना दल बनायौँ, चाके थाप्यौँ, एउटा मन्त्री बनायौँ, एउटा मन्त्रीको निम्ति लड्यौँ, पार्टीभित्र पनि झगडा गऱ्यौँ, कोही त्यो मन्त्री बनेका त्यो पार्टीमा रहे त अर्को अवसरहरू आउँदै गयो नि। त्यस कारण हामी सबैको पहिलो प्रथम फर्स्ट के हो भने मुलुक फर्स्ट होला नि, राष्ट्र फर्स्ट होला नि, यो मुलुकको झन्डा त बोक्न पर्यो नि। हामीले हिजो सबैले त आफ्ना पार्टीका झन्डा बोक्यौँ नि।
होइन, यो फिलोसोफिकल कुरा भयो, थियोरिटिकल भयो, आदर्शवादी भयो, ठिक छ, फेरि आदर्श चाहिन्छ, नचाहिने होइन, तर तपाईँलाई लाग्छ कि लाग्दैन यो तपाईँहरूको गठबन्धनले साना दलको भविष्य सङ्कटमा पर्यो भन्ने लाग्छ या लाग्दैन?
त्यसलाई मलाई साना साथीहरूलाई आग्रह गर्न चाहन्छु, यी सबै पार्टी हामीले बनाएका हौँ। धेरै पार्टीहरू बुलेर मुलुकलाई पनि चलाएर हामीले हेऱ्यौँ, धेरै पार्टी बनाएर धेरै पसल बनाएर मुलुक बन्दो रहन्छ र जसले बनायौँ त्यही पार्टी पनि टिक्दो रहन्छ। त्यस कारण दुईवटा पार्टीभन्दा धेरै पार्टी हामीलाई आवश्यकता छैन, यति कुरा मैले राख्नु छैन।
छैन। अब अहिलेको तपाईँहरूको यो गठबन्धनले चाहिँ यद्यपि नेपाली कङ्ग्रेसभित्र यो शेरबहादुर देउवाको एजेन्डा होला, त्यहाँबाट कङ्ग्रेसको बन्यो, एमालेभित्र केपी ओलीको होला, त्यसपछि एमालेको बन्यो, तर यो कन्सेप्ट जुन छ नि अवधारणा, यो अवधारणाले मुलुकलाई राजनीतिक रूपले स्थिरताको बाटोमा अगाडि बढाउँछ?
जगदीशजी, दुईवटा तरिकाले हेर्नुहोस्। एक पाँच जस संविधानलाई निर्वाचन प्रणालीलाई हामीले हेरेर 5 वर्ष जसको सरकार भए पनि चल्ने एउटा बनाउनु पर्यो। दोस्रो, यति धेरै जनप्रतिनिधि, यति धेरै कर्मचारी राख्नु भएन नेपालमा। कर्मचारी पनि आर्थिक घटाउनु पर्यो, जनप्रतिनिधि पनि 36,000बाट 18 बनाउनु पर्यो। विकास गर्ने पैसा पनि हुन्छ। त्यसैले यसरी मुलुक चल्दैन जसरी हामी गइरहेछौँ।
मलाई एउटा कुरा भन्नुहोस् न, भर्खरै भारतीय विदेश सचिव पनि आएर जानुभयो, खुरुरुरुरुरु प्रधानमन्त्रीदेखि राष्ट्रपति हुँदै प्रचण्डदेखि देउवासम्मलाई भेट्नुभयो। अनि अहिले नेपालभित्र एउटा अर्को के भाष्य छ भने यो त भारतको चाहनामा पनि होइन, चीनको चाहनामा पनि होइन, यो सरकार कि आफ्नै चाहनामा बन्यो, काङ्ग्रेस एमालेको नेताहरूको चाहनामा, कतिपयले अमेरिकाले बनाइदियो कि पनि भन्छन्, प्रचण्डले त हसिनाको जे भयो मेरो पनि यहाँ त्यस्तै भएको हो भनेर भन्नु पनि भ्याउनु भयो। भनेपछि एउटा के पनि छ भने यो दसैँभन्दा उता जान्छ र केपी ओली नेतृत्वको सरकार, अथवा पुस माघभन्दा उता जान्छ र भन्ने पनि स्कुल अफ थटहरू, स्कुल अफ थट पनि नभनौँ, हल्लाहरू पनि छ। यो हल्ला मात्रै हो।
यो एकदम हजुरलाई भन्छु नि, प्रचण्डजी अलि हतार गरेर बोल्नुहुन्छ, त्यसकारण फस्नुहुन्छ, बुझ्नु नि। हाम्रा नेताहरू पावर पोलिटिक्सको निम्ति लाइन लाग्छन् क्या, त्यो आवश्यकतै होइन। सरकार आफू मिलेर बनाउने, कसैलाई थाहा नदिकन बनाउने, मिलाइन हुने। अब अरूले फालिदिन्छ कि राखिदिन्छ कि भनेर धेरै डराउनु हुन्न कि, नेपाली क्यारेक्टर त होइन। त्यस कारणले मलाई यो कसैले चाहेर पनि यो अहिले सरकार दसैँ नै जान्छ रहन्छ भन्ने मलाई लाग्दैन। यो सरकार लङ टर्म जान्छ, आफ्नो लक्ष्य पुरा गर्छ जस्तो लाग्छ मलाई।
84सम्म कम्तीमा जान्छ है।
जान्छ, जानपर्छ र जनताका काम गर्नुपर्छ। जनताका काम गरेन, अहिले जे मैले तपाईँलाई भनेको छु नि, जनताको मनोभावना बुझेन गरेन भने बल्ल सरकार नचल्न सक्छ। बङ्गलादेशको पनि हुन जस्तो हुन सक्ला, हुन सक्ला नि त। भविष्य अनुसार तपाईँ कामै नगर्नु, तपाईँ भाषण मात्रै सुनिरहने, युथहरू कोही पनि नबस्ने, तपाईँले आशा पनि जगाउन नसक्ने, हुँदैन भन्ने भाष्यलाई पनि पुर्न सक्नुहुन्न भने तपाईँ सरकारमा बसेको के काम भयो? तपाईँ पार्टीको नेता भएको औचित्य के भयो? तपाईँ प्रधानमन्त्री भएको के भयो? तपाईँले छानी छानी लगाएर मन्त्री बनाएको त्यसको काम के हो भन्ने प्रश्न युवाहरूले उठाउन सक्छ। यति कुरा।
समय दिनुभयो डाक्टर चन्द्र भण्डारी, धेरै धेरै धन्यवाद छ। Thank you very much.
जगदीशजी, म तपाईँको इन्टरभ्यू त सधैँ सुनिरहने म साथी नै हुँ। यस समयमा मलाई बोलाउनु भयो, हजुरलाई एकदम धन्यवाद।
Thank you very much.